हस्, नमस्ते। अब हजुरहरूलाई मैले के भने चाहिँ भौतिक संरचनामा यहाँ हाम्रो चाहिने जुन चाहिने नगरपालिका वडाबाट र अरू प्रदेशबाट हामीलाई उल्लेखनीय हिसाबले यहाँ हामीलाई बजेट यस्तो खालको कुनै पनि नपरेको र अहिले आएको नआएको कारण चाहिँ मैले किन भन्छु भने यो जति पनि हाम्रो यहाँ मठ यो पार्टीहरू बनेको छ, जुन सत्तलहरू बनेको छ, यो सबै चाहिने पुरातात्विकले गरेको हो। यो भनेपछि यो वडासँग पनि परेन, नगरसँग पनि परेन, केन्द्रसँग पनि परेन। अब अर्को कुरा के आयो भने मैले यहाँ चाहिँ प्रशासनिक चलाउनु पर्यो अथवा यहाँ चाहिँ पुरोहित पण्डितहरूलाई बस्ने व्यवस्था र उहाँहरूलाई केही पारिश्रमिक सेवा दक्षिणा दिने यता दिने प्रक्रियामा चाहिँ नि छैन भन्न खोजेको हो मैले। र त्यो चाहिँ नि के छ भने एउटा चिज चाहिँ नि हाम्रो पक्कै पनि हाम्रो पनि समितिको पनि पक्कै अग्रता हुनुपर्छ, किनभने लिन नगए अथवा उहाँसँग पहल नगरिकन दिन कोही आउँदैन। तर त्यति बेलाको समितिमा चाहिँ नि अलिकति यो प्रक्रिया चाहिँ नि अलिकति हाम्रो उ थियो भने अहिले हामीले चाहिँ नि झकझगाइरहेका छौँ भने यहाँ स्थानीय नै हुनुहुन्छ प्रतिनिधिहरू पनि, उहाँहरूलाई पनि थाहा छ। अहिले भर्खर हामी आइरहेछौँ र अहिलेसम्म नभएको कुरालाई हामीले नभएकै भन्नु पर्यो। अब हुने कुरामा प्रोसेसिङहरू चाहिँ नि छ। यो अब एक्टिभ समिति एक्टिभ हुनुपर्ने रहेछ अलिकति व्यवस्थित। अहिले चाहिँ नि बल्ल अलिकति समिति एक्टिभ भएर हामीले सम्बन्धित ठाउँमा चाहिँ नि राख्दैछौँ। तैपनि पण्डितहरूलाई कुनै यहाँ चाहिँ नि सेवा शुल्कबाट चाहिँ नि छैन गभर्मेन्टबाट, र हाम्रो आफ्नै यो 2-5 रुपियाँ भेटी भक्तहरूले दिएकोबाट चलेको छ भने हामीले रिसेन्ट अहिले नै चाहिँ नि नगरपालिकालाई पनि अहिले हाम्रो समिति वैधानिक समिति अलिकति भएको हुनाले अब चाहिँ नि हामीले पनि पहल गर्दैछौँ र यो बजेटिङहरू हुँदैछ र अहिले उल्लेखनीय त्यस्तो केही पनि छैन, त्यो मानेमा मैले भनेको हो र पहल भइरहेछ। हाम्रै चाहिँ उसमा डिपिआर कन्सेप्ट तयार भएको छ जुन चाहिँ यो व्यवस्थापन समितिबाट, र यसलाई अगाडि बढाउनु पर्छ भन्दै सबैको सहयोग हात अगाडि बढोस् भन्न चाहन्छु।
र अब हजुरले यो आधेस्वोर महादेवको बारेमा, यो यसको ऐतिहासिक, पौराणिक र उत्पत्तिको बारेमा यसरी जानकारी गराइरहनुभएका कुराहरू चाहिँ विभिन्न देश विदेश र विभिन्न स्थानमा छरेर रहनुभएका तमाम दर्शक श्रोता र भक्तजनहरूले यसरी हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। र यस पवित्र देवस्थलको बारेमा उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ यहाँले?
निसन्देह पनि हाम्रो भक्तजनहरू विभिन्न देश विदेशमा रहनु भएको छ, उहाँहरूलाई चाहिँ नि हामीले के भन्छौँ भने अब हजुरहरूले दिव्य दर्शन यो लाइभबाट भए पनि अब हाम्रो गर्दैछौँ। कहिलेकाहीँ हामीले यहाँ प्रत्यक्ष आरती लाइभ देखाउँछौँ, पूजाको लाइभ देखाउँछौँ, त्यो पर्सनल भए पनि त्यो दिव्य दर्शन हजुरहरूले गर्नुहुनेछ भन्ने हाम्रो आशा छ। र हामीले खासै भन्नुपर्दाखेरि पनि बजेट हामीले सकेसम्म कोही भक्तहरूलाई हामीले कर गरेर हामी माग्ने छैनौँ। हाम्रो चाहिँ नि आशा के छ भने गभर्मेन्टबाट गरोस्। अब यो विभिन्न हिसाबले चाहिँ नि देश विदेशमा बस्नुभएको भक्तहरू जो मनबाटै भइरहेछ, जो उतैबाट भइरहेछ भने हामीले सकेसम्म चाहिँ नि यो गर त्यो गर भनेर हामीले दुःख दिन हामीले हुँदैन जस्तो लाग्छ। यदि इच्छा भयो भने उहाँहरूको चाहिँ नि केही छ भने उहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। र हामी केही समयपछि अक्षय कोष हामीले चाहिँ नि खोल्ने हाम्रो एउटा लक्ष्य छ, जुन आधेस्वोर मन्दिर व्यवस्थापन राम्रोसँग चलोस् भनेर यहाँ चाहिँ नि भक्तहरू आउनुहुन्छ। यहाँ सम्पूर्ण चिजहरू गर्नुपर्छ, जस्तै बत्तीको गर्नुपऱ्यो, नेटको गर्नुपऱ्यो, रङरोगन गर्नुपऱ्यो, यहाँ बस्नेलाई केही हेर्नु पर्यो, त्यसै गरी धारो बत्ती सम्पूर्ण चिजहरू हेर्नको लागि गुरुहरूलाई यहाँ बस्ने व्यवस्थादेखि लिएर गर्नको लागि हामीले अक्षय कोष चाहिँ नि अब केही समयपछि हामीले गर्नै पर्छ। त्यसको हाम्रो चाहिँ नि हाम्रो छलफल भइरहेको छ। अब भक्तहरू जो हुनुहुन्छ विदेशमा उहाँहरूलाई हार्दिक नमन गर्दछौँ। देवाधिदेव महादेव भगवान्ले उहाँहरू सबैलाई रक्षा गरून्। यही
हजुरले यो पवित्र देवभूमिको बारेमा अत्यन्तै राम्रो कुराहरू चाहिँ हाम्रो भक्तजन र दर्शक श्रोताहरू समक्ष यसरी राखिदिनु भयो। र अन्तिममा अब मैले हजुरलाई सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको कुराहरू केही छ कि?
पक्कै पनि छ। यो हजुरले सोध्न जुन बाँकी भएको र हामीले बुझ्न बाँकी र अहिले जम्मै यो बसिरहनु भक्तजनहरूको पनि मनमा खेलिरहेको कुराहरू, यहाँ कुनै पनि देव कार्य गर्दाखेरि यहाँ कुनै पनि झन्झट नभइकन सहज ढङ्गले गर्न सकुन्, मन्दिर दर्शन गर्दाखेरि पनि सहज ढङ्गले गर्न सकुन्, भगवान्को दर्शन गर्नको लागि पनि सहज ढङ्गले गर्न सकौँ, यहाँ बिहे वर्तमान कुनै पनि गर्नु कार्यहरू गर्न पनि सहज ढङ्गले गर्न सकौँ भन्ने हिसाबले चाहिँ नि हामी व्यवस्थापन लागिरहेका छौँ। र त्यो हामी कतिपय त अहिले पनि हामीले व्यवस्था गरिरहेछौँ, जस्तो कि पानीको व्यवस्था, बत्तीको व्यवस्था, यहाँ कुनै पनि चिजहरू गऱ्यो भने हामीले निःशुल्क सबै निःशुल्क गरिरहेका छौँ। अझ यही नै यो अन्त्य होइन, योभन्दा पनि एडभान्स अलि राम्रो गर्ने हामी लक्ष्य लगाइरहेछौँ र त्यो भौतिक स्थल पनि हामीले बनाउँदैछौँ। जुन चाहिँ नि पार्टी भनौँ, मठ मन्दिरहरूमा जुन भोजघर भनौँ, बस्ने बिहा मण्डपहरू यो बनाउने प्रक्रियामा पनि हामी अगाडि गइरहेछौँ भने पानीको पनि अहिलेलाई करिब करिब यहाँ सम्पन्न नै छ। अब खास हजुरहरू एक फेर यो अहिले भनेको सुनेर बुझेको पनि यो मैले पनि यो अब अग्रजहरूले भनेकोबाट आधारमा भनेको हो, म मात्रै सर्वज्ञानी होइन, सबै जान्ने होइन। र हजुरहरू प्रत्यक्ष यहाँ आएर एक फेर दर्शन गरेर यसको जुन चाहिने दिव्य दर्शन गरेर यसको जुन ज्ञान लिनुहोस् र यहाँबाट आफूलाई सन्तुष्टि लिनुहोस्, यही हो हामीले भन्ने नै। हस्,
अब लगभग अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ र आइपुगिसकेका छौँ। अब यस जुन पवित्र देवभूमिमा आउनको लागि र यस ठाउँमा आएर यस भगवानको दर्शन गर्नको लागि यी कुराहरू जुन हजुरले बताइसकेपछि विभिन्न हाम्रो भक्तजनहरूले इच्छा राखेको पनि हुनसक्छ र इच्छा राख्छन् पनि। अब यहाँ आउनको लागि र यस ठाउँको बारेमा पनि एकचोटि यो कुन जिल्लामा पर्छ, कुन ठाउँमा पर्छ, कति नम्बर वडामा पर्छ, यहाँ आउनको लागि यातायातको सुविधाहरू के कस्ता छन् त्यो पनि एकचोटि प्रश्न पारिदिनको लागि मैले हजुरलाई हार्दिक अनुरोध गरेँ।
धन्यवाद। हाम्रो यस आधेस्वोर महादेव भगवान जुन नागार्जुन नगरपालिका, काठमाडौँ जिल्ला, बागमती प्रदेश र वडा नम्बर 5 मा पर्छ। स्वयम्भूबाट चाहिने हाम्रो चाहिने 1.6 किलोमिटर यहाँ माथि चाहिने माइक्रो बस यहाँ हाम्रो सेवा छ। माइक्रो बसबाट आउन सक्नुहुन्छ भने बाटो जम्मै राम्रो छ, पिच गरिएको छ, ढलान कतै छ भने बाटो पनि सुविधा सम्पन्न छ र पार्किङहरूको पनि यहाँ सबै सुविधा छ। हजुरहरूले त्यही चक्रपथबाट आउँदा, स्वयम्भूबाट आउँदाखेरि चाहिँ यहाँ हजुरले साधनमा आउँदा धेरै त लाग्दैन, त्यही 10-5 मिनटमै आइपुग्न सक्नुहुनेछ। र यहाँ आउँदाखेरि पनि सबै पार्किङहरूको सुविधा छ, बाटो राम्रो छ। यस ठाउँमा आउँदा भगवान् महादेवको मात्रै दर्शन नभइकन यहाँ अरू पनि मठ मन्दिरहरू छन्, त्यो दर्शन गर्न सक्नुहुनेछ। र यसै गरी इचुङ्गो नारायण भयो, अघि नै मैले भने आकाशे भैरव भयो, हलचकी भैरव भयो, त्यसै गरी व्हाइट गुम्बा भयो, विभिन्न मठ मन्दिरको दर्शन गर्न पाइन्छ। यहीँ आए पनि हाम्रो चाहिँ यहाँ हनुमान मन्दिर हुनुहुन्छ, तलेजु हुनुहुन्छ, त्यसै गरी सप्तऋषि हुनुहुन्छ विराजमान, सम्पूर्ण भगवानको दिव्य दर्शन गर्न पाइन्छ। र मेन हाम्रो चाहिँ नि आधेस्वोर देवाधिदेव महादेव भगवानको दिव्य दर्शन, उहाँ त मैले अघि नै भने 51औँ 64 शिवलिङ्गमध्ये 51औँ स्थानमा उहाँ चाहिँ यहाँ विराजमान हुनुहुन्छ। र हजुरहरूले दिव्य दर्शन गरेर पूजापाठ यहाँ आएपछि बाँकी कुरा प्रसन्न हुनुहुन्छ। यहाँ आइसकेपछि हजुरहरूलाई एउटा छुट्टै कनेक्ट हुन्छ, भगवान्सँगको दिव्य शक्ति प्राप्त हुन्छ।
हुन्छ सर, हजुरले यस त्यो पवित्र मन्दिर एरियामा भएका र यस पवित्र मन्दिरको इतिहास उत्पत्तिको बारेमा हजुरलाई जे जति जानकारी भयो र जे जति हजुरलाई थाहा भयो त्यो कुराहरू हाम्रो दर्शक श्रोताहरू र भक्तहरूप्रति यसरी राखिदिनको लागि यो समय उपलब्ध गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। र अन्तिममा हजुरको परिचय।
हस्, मेरो नाम बलराम बस्नेत हो। म नागार्जुन नगरपालिका वडा नम्बर 5 मा अवस्थित। म यहाँ हामी 3 पुस्तेदेखि नै यहाँ हाम्रो बसोबास हो र हाल म अहिले चाहिँ नि तपाईँको चाहिँ नि यस आधेस्वोर व्यवस्थापन तथा संरक्षण समितिको चाहिँ नि एक्टिभ सदस्य छु। त्यसै गरी रामायण भजन समितिको सल्लाहकार, विशेष सल्लाहकार छु।